कानुन निर्माण गर्ने र राष्ट्रिय महत्त्वका विषयहरूमा छलफल गरी निकास दिने दायित्व सांसदहरूको हो। तर उनीहरू आफ्नो मूल जिम्मेवारीबाट विचलित भएर विकासे कार्यक्रम र योजनाहरूमा केन्द्रित हुन पुगेको विगतको तितो अनुभव छ।
नयाँ निर्वाचनपछि गठित संघीय संसदले काम सुरु गरिसकेको छैन, तर विगतमा सांसदहरूलाई विकास निर्माणमा केन्द्रित बनाउने गरी ल्याइएका निर्वाचन क्षेत्र विकास कार्यक्रम र पुर्वाधार विकास कार्यक्रम पुनः ब्युँताउने तयारी भइरहेको छ। अघिल्ला सांसदहरूले विकास निर्माणमा रकम खर्च गर्न पाएको देखेपछि नवनिर्वाचितहरूले समेत परम्पराको निरन्तरता दिन खोजेका छन्। सम्बन्धित क्षेत्रको विकास निर्माणमा खर्च गर्न निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत 2054 सालदेखि प्रति सांसद 5 लाख रुपियाँ दिने गरिएको थियो। 2070 सालमा आएर निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम पनि थपियो। गत वर्षको बजेटमा दुवै कार्यक्रमका लागि प्रति सांसद 3 करोड 50 लाख रुपियाँ विनियोजित थियो, तर बजेटमा छुट्याइएको 10 अर्ब 15 करोड रुपियाँ खर्च गर्न आचार संहिता विपरीत भएको भन्दै निर्वाचन आयोगले रोकेको थियो। प्रतिनिधि सभाको निर्वाचनपछि भने सर्वोच्च अदालतले शपथ नलिएसम्म यो कार्यक्रम नगर्नु नगराउन स्थगन आदेश दियो। नयाँ जनप्रतिनिधिले शपथ लिइसकेकोले यो कार्यक्रम सञ्चालन रहे पनि के कति कार्यान्वयन भएका छन् त्यसको जानकारी मन्त्रालयसँग छैन।
त्यो स्थगन आदेश अनुसार अहिले स्थगन भएकोमा अब त्यसको कार्यान्वयन प्रक्रिया सुरु भएको हुनुपर्छ। अब हामीलाई अहिलेसम्म जिल्ला प्राविधिक कार्यालयहरूबाट के कति कार्यान्वयन भएको, कुन स्टेटमा छ भन्ने कुरो प्रतिवेदन भइ नसकेका हुनाले एक्ज्याक्ट कुन अवस्था छ भन्न सकिने अवस्था छैन।
विगतमा स्थानीय तह र प्रदेश तह नभएको अवस्थामा सांसद मार्फत यस्ता कार्यक्रमहरू अगाडि बढाइनु तर्कपूर्ण थियो होला। जथाभावी खर्च र दुरुपयोग गर्ने प्रवृत्तिले भने दुवै कार्यक्रम आलोचित थिए। तर अब मुलुक सङ्घीय संरचनामा गइसकेकाले सांसदहरूलाई यस्ता कार्यक्रम संलग्न गराउनु औचित्यपूर्ण हुँदैन। अझ सङ्घीय सांसदलाई यसरी बजेट विनियोजन गर्ने हो भने त्यसले प्रदेश सभाका सदस्यलाई पनि यस्तै रकम माग्न प्रेरित गर्नेछ। त्यो राज्य कोषले थेग्नै नसक्ने व्ययभार हुनेछ। त्यसैले अब स्थानीय र प्रदेश तहमा जनप्रतिनिधि सहितको सरकार मार्फत मात्रै विकास निर्माणका कार्यहरू हुन तर्कसङ्गत हुन्छ। स्थानीय विकास निर्माणमा फेरि सांसदहरूलाई अल्झाउनु भनेको स्थानीय तथा प्रदेश सरकार र समग्रमा जनताकै अवमूल्यन गरिनु हो। त्यसमाथि यसले केन्द्रीय नियन्त्रण प्रणालीलाई नै बढुवा दिनेछ, जो सङ्घीय संरचनाको मर्ममै प्रहार पनि हुनेछ।
कार्यपालिकाले कानुन बनाएर गर्दछ, नीति निर्माण गरेर गर्दछ र त्यसको जिम्मेवारी पनि लिन्छ। जसले जिम्मेवारी खोज्ने हो उसैले पैसा खर्च गर्न लागेपछि त्यो सिद्धान्त त त्यहाँनिर चाहिँ के समस्या आउँदछ।
प्रतिनिधि सभाका राष्ट्रिय सभाका सांसदले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ योजना बाँड्दै हिँड्ने होइन, गाउँ गाउँ टोल टोलमा योजना बाँड्दै हिँड्ने, अनि प्रदेशका सांसदले के गर्ने भन्ने कुराहरूमा त्यो अधिकार क्षेत्रमा विशेष गरी अब विवादका कुराहरू पनि आउन सक्छ।
बजेट मार्फत स्थानीय तह र प्रदेशका लागि रकम छुट्याइसकिएको अवस्थामा फेरि सांसदका लागि कोष मार्फत रकम विनियोजन गरिँदा स्थानीय, प्रदेश र केन्द्रीय तहबाट सञ्चालन गरिने योजनाहरूमा दोहोरोपना देखिने खतरा पनि हुन्छ। त्यसैले सांसदहरूलाई रकम बाँडेर विकास निर्माणमा ल्याउने प्रचलन अन्त्य हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहाल र क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ सन्तोष धिताल, काठमाडौँ।